अब समाचार विस्तारमा। आज 12 जुन अर्थात बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बाल श्रम हटाउने जतिसुकै प्रतिबद्धता गरे पनि बालबालिका शोषित हुने क्रम रोकिएको छैन। नेपालमा अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस विशेष रूपले मनाइरहँदा राजधानीका केही बालबालिकाहरू भने श्रम बेच्न बाध्य छन्।
भर्खरै 12 वर्ष उमेर पुगेका सुरेश कुमार पासवान फलफूल पसलमा काम गर्छन्। उनी बिहान सबेरै उठ्छन् अनि दिनभरि पसलमा आएका ग्राहकलाई थरी थरीका फलफूल बेच्छन्। मासिक तलब उनको मात्र 1200 छ। त्यसमा पनि आधा उधी तलब उनी घरमा पठाउँछन्। सानै उमेरमा आमा गुमाउन पुगेका सुरेश बुबाले सौतेनी आमा ल्याएपछि आफू कमाउनका लागि काठमाडौँ आएको बताउँछन्।
घरमा आमा बित्यो होइन, अनि बाउले रक्सी खाएर के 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 गर्छ, पढाउन सकेन। अनि मैले यत्रोदेखि सानोदेखि काम गर्ने, अनि मैले कमाएर मेरो हजुरबुवाले अनि आमाले चाहिँ मेरो सानो आमालाई राखेछ।
पढ्ने लेख्ने उमेरका सुरेश श्रम गरेर काठमाडौँमा पेट पाल्न बाध्य छन्। राजधानी काठमाडौँमा उनी जस्ता हजारौं बाल श्रमिकहरू छन्। काठमाडौँको नयाँ बस पार्क स्थित एक होटलमा बाल श्रमिकको रूपमा रहेका शम्भु कार्की दिनभरि होटलको जुठो भाँडा माझ्छन्। धेरै दिनसम्म ननुहाएका जस्तो देखिने उनी मासिक 1000 रुपैयाँ कमाउँछन्।
त्यही टेबल पुछ्ने, भाँडा माझ्ने, पानी भरेर राखिदिन्थे।
अनि घर कहाँ हो अरे तपाईँको?
जिल्लु।
अनि जिल्लुबाट किन आउनु भएको यहाँनिर?
काम गर्न।
काम गर्न? घरकाले पठाएको कि तपाईँ आफै आउनु भएको यहाँनिर?
आमाले पठाएर आएको।
अनि कति कमाउनुहुन्छ तपाईँ?
महिनाको 1000।
केही महिना अघि मात्र सिभिन नेपाल नामक गैर सरकारी संस्थाले गरेको एक सर्वेक्षणमा उपत्यकामा साना होटल तथा रेस्टुरेन्टमा काम गर्ने बालबालिकाहरू 5000को हाराहारीमा भएको जनाइएको छ। प्राय सबै बालबालिकाले मानसिक एवं शारीरिक यातना भोग्नु परिरहेको सो तथ्याङ्कमा उल्लेख छ। बाल श्रम निषेध तथा नियमित ऐनले 16 वर्ष मुनिका व्यक्तिलाई बालबालिका भनी परिभाषित गर्दै बाल श्रमको रूपमा काम गर्न कडा प्रतिबन्ध लगाएको छ। तर राजधानीका यी बालबालिकाको अवस्था देख्दा कानूनी कुरा एकातिर र वास्तविकता अर्कोतिर भएको पुष्टि हुन्छ।
कतिपय ठाउँहरूमा बालबालिकालाई काम गर्नका निम्ति उनीहरूको माग भएको कारण आएको छ भने दोस्रो जहाँ बाल श्रमलाई पठाउने परिवेश चलनहरू पनि छ र सामान्यतया भन्ने गर्दाखेरि हामीले चाहिँ एकदम आर्थिक अवस्थाका कारण बालबालिकालाई श्रममा पठाइयो भनिएको छ, त्यो पनि केही हदसम्ममा सही हो।
बालबालिकाको विकासका लागि प्रत्यक्ष रूपमा काम गर्ने गैर सरकारी संस्थाहरूको संख्यामा वृद्धि भइरहे तापनि बाल श्रम कम गर्न उल्लेखनीय काम भने हुन सकेको छैन। नेपालभरि 35 लाखको हाराहारीमा बालबालिकाहरू कुनै न कुनै श्रम गर्न बाध्य छन्। तर न त यी संस्थाहरू आफ्नो अभियानमा सफल भएका छन्, न त ऐनको प्रभावकारिता नै देख्न पाइएको छ।
बाल श्रमका निम्ति भएका कामहरू अझै पनि प्रभावकारी भएका छैनन्। बाल श्रमका निम्ति भएका कामहरूमा सबै बालबालिकाहरूका माझमा पुग्न सकेको छैन।
अझै पनि कलिला उमेरका बालबालिका श्रम बेचेर गुजारा चलाइरहेका छन्। शिक्षाको उज्यालोबाट उनीहरू वञ्चित छन्। अन्तर्राष्ट्रिय बालश्रम विरुद्धको दिवसमा बालश्रमलाई रोक्न मिठा गफ मात्र होइन, प्रभावकारी काम गर्न आवश्यक देखिन्छ। सीमा लामा, हिमालय टेलिभिजन, काठमाडौँ।
कंग्रेस, एमाले लगायतका प्रतिपक्षी दलहरूले सरकारले अध्यादेशबाट बजेट ल्याउन नमिल्ने दावी गरेका छन्। राष्ट्रिय लोकतान्त्रिक अभियानमा आबद्ध विपक्षी दलहरूको सोमबार बसेको बैठकले कामचलाउ सरकारसँग बजेट ल्याउने अधिकार नभएको भन्दै उनीहरूले आज राष्ट्रपति डाक्टर रामवरण यादवलाई ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेका छन्। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको सर्वदलीय बैठकमा कंग्रेस सहित नेकपा एमाले लगायतका दलहरूको सहभागिता रहेको थियो। सरकारले अध्यादेश मार्फत बजेट ल्याउन लागेको भन्दै नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले आपत्ति जनाएका छन्। उनीहरूले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटी कामचलाउ सरकारले अध्यादेश मार्फत देश चलाउन खोजेको भन्दै त्यस्तो कदममा साथ नदिन आग्रह गरेका छन्।
यो सरकारले सहमति बेगर ल्याएको कुनै पनि अध्यादेश जारी गर्न हुँदैन भन्ने कुरा हामीले राख्यौँ। राष्ट्रपतिज्यूले चाहिँ हामीहरूको कुरा सुन्नुभयो र सुनिसकेपछि यसमा म सोध्छु, मैले पनि यसबारेमा विचार गर्नुपर्दछ भनेर भन्नुभयो।
संविधानमा राष्ट्रिय सहमतिका आधारमा राज्य सञ्चालन गर्नुपर्ने प्रष्ट व्यवस्था हुँदाहुँदै पनि सरकार स्वेच्छाचारी ढंगले अघि बढेको भन्दै उनीहरूले आपत्ति प्रकट गरेका छन्। जवाफमा राष्ट्रपति यादवले संवैधानिक व्यवस्था बमोजिम अघि बढ्ने बताउनु भएको नेताहरूले जानकारी दिए। यसअघि सोमबार बिहान कंग्रेस महामन्त्री प्रकाश मानसिंहको निवासमा भएको छलफलमा उनीहरूले सरकार एकलौटी रूपमा निरङ्कुशता लाद्ने मनसायमा देखिएको आरोप लगाएका थिए। कंग्रेस नेता डाक्टर रामशरण महत र एमाले उपाध्यक्ष वामदेव गौतमले माओवादी सत्ता कब्जा गर्ने अभियानमा लागेकाले त्यसलाई सफल हुन नदिन सबै जनता सडकमा आउनुपर्ने बताउनुभयो।
बाबुराम भट्टराईको सरकारले अध्यादेशहरू विभिन्न जारी गर्दैछ। यो संविधानको धारा 43 को मर्मको ठिक विपरीत हो। राष्ट्रिय सहमति निर्माण नगरिकन कुनै पनि महत्त्वपूर्ण निर्णय यो सरकारले गर्न सक्दैन।
राष्ट्रिय सहमति बिना कदम चाल्दै सत्ता कब्जा गर्ने कुराको विरुद्धमा जनतालाई सडकमा आउन र लोकतन्त्र समाप्त हुने दिशातर्फ गइरहेको अवस्थामा त्यसलाई फेरि पुनर्स्थापित गर्ने बाटोमा ल्याउनको निम्ति हामी चाहिँ जनतालाई सडकमा आउन आह्वान गर्छौँ।
काठमाडौँको खुला मञ्चमा गरिएको विरोध सभापछि पनि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पद त्याग नगरेको भन्दै कंग्रेस र एमालेका नेताहरू थप दबाब दिन छलफलमा जुटेका हुन्। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट अलग भएका वरिष्ठ नेता शरद सिंह भण्डारीले नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी उहाँले असार 13 गते राष्ट्रिय कार्यकर्ता भेला गर्ने र सोही भेलाले नयाँ पार्टी घोषणा गर्ने जानकारी दिनुभयो।
हामी नयाँ पार्टी बनाउँदैछौँ, आम जनताको पार्टी बनाउँदैछौँ। त्यस हुनाले हामीले यहाँ अन्य पार्टी अथवा अन्य नेता जस्तो चाहिँ नि हुकुम प्रमाङ्गी गरेर हुकुमी शैलीमा हामीले पार्टी घोषणा गरेका छैनौँ। हामीले सम्पूर्ण मधेसका 22 जिल्लाका चाहिँ कार्यकर्ताहरू र मधेसवादी शक्तिहरूलाई चाहिँ राष्ट्रिय भेला गरेर त्यो भेलाको आधारमा पार्टीका नीति, पार्टीका सिद्धान्त र पार्टीका विधानहरूलाई व्यापक छलफल गरेर पार्टीको नाम, झन्डा, विधान सम्पूर्ण कुराहरू घोषणा गरेर जनताको पार्टी बनाउने बाटोमा हामी हिँडेका छौँ। को आउँछ को आउँदैन, हाम्रो बस हिँडिसक्यो, प्यासेन्जर कुरेर बस्नेवाला छैन।
अध्यक्ष विजय कुमार गच्छदार स्वेच्छाचारी रूपमा पार्टीमा एकाधिकार कायम गरेको र मधेसको मुद्दालाई लत्याएर सत्ता स्वार्थमा केन्द्रित भएको भण्डारीले आरोप लगाउनु भएको छ। नयाँ खोलिने पार्टीले मधेस आन्दोलनको जनादेश अनुसार स्वायत्त प्रदेश सहितको संघीय शासन प्रणाली, गणतन्त्र र आत्मनिर्णयको अधिकार, समावेशी लोकतन्त्र लगायतका मान्यतालाई आत्मसात गर्ने बताइएको छ। साथै संघीयताको विरोध गर्ने दलहरूसँग आफूहरूको सहकार्य हुन नसक्ने समेत भण्डारीले स्पष्ट पार्नुभयो।
निश्चित रूपमा चाहिँ कुनै पनि अन्यले कसैले अधिकार पाउँदैन। त्यस हुनाले चाहिँ नि लोकतन्त्रको हकमा चाहिँ हामी निश्चित रूपमा चाहिँ लोकतान्त्रिक शक्तिहरूसँग रहन्छौँ, तर सङ्घीयताको हकमा सङ्घीयता विरोधीहरूसँग हाम्रो कुनै साँठगाँठ र सहकार्य हुने छैन।
आइतबार मात्रै भण्डारीलाई स्वेच्छाचारी ढंगले कारवाही गरेको भन्दै फोरम लोकतान्त्रिकबाट 10 केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामा दिएका थिए। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरी राज्य जम्फरामा हतियारधारी लुटेराको समूहले 27 जनाको हत्या गरेका छन्। जम्फराका बासिन्दाले लुटेराका बारेमा प्रहरीलाई सूचना दिएकाले उनीहरूको हत्या गरिएको प्रहरीले जनाएको छ। घटनामा इस्लामिक संगठन बोल हरामको हात रहेको आशंका गरिए पनि त्यो निराधार रहेको प्रहरीले जनाएको छ। प्रहरीले त्यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाएको छ भने हत्या गर्ने समूहको पहिचान र खोजी तीव्र पारेको छ। अमेरिकाले भारतसहित 7 देशमा लगाएको आर्थिक प्रतिबन्ध हटाएको छ। इरानबाट तेल आयात कम गर्ने देशहरूमा प्रतिबन्ध हटाइएको अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनले बताएकी छन्। क्लिन्टनका अनुसार भारत लगायत दक्षिण कोरिया, मलेसिया, दक्षिण अफ्रिका, श्रीलङ्का, ताइवान र टर्कीमा लगाइएको आर्थिक प्रतिबन्ध हटाइएको हो। आयात कम नगरी अमेरिकी आर्थिक प्रणालीबाट अलग हुनुपर्ने चेतावनी यसअघि नै दिइसकेको छ।
सुन्दर राजधानी सफा राजधानीको नारा पुरानो होइन। कागजमा धेरै योजना पनि बने यसका लागि, तर प्रभावकारी कार्यान्वयन भने भएको पाइँदैन। यस्तै एक योजना प्रक्रिया अघि नबढ्दा ललितपुरको धापाखेल 1 स्थित हात्तीवन क्षेत्रमा ढल निर्माण नहुने भएको छ।
तालिन्दा वर्षाको पानीले घरबारी जलमग्न हुने समस्याबाट यस वर्ष पनि धापाखेलवासी मुक्त नहुने भएका छन्। स्थानीय जेम्स स्कुलबाट कर्मनासा खोलासम्म 1100 मिटर ढल निर्माणका लागि स्थानीयले पटक पटक सरकारी संयन्त्रमा गुहारिसकेका छन्। ढल निर्माणका लागि 2 करोड 45 लाख रुपियाँ लाग्न सक्ने प्रतिवेदन खानेपानी तथा ढल निकास विभागले दिएपछि जिल्ला विकास समिति ललितपुर समेत हच्किएको छ। यो रकमको जोहो जिल्ला विकास समितिले समेत गर्न नसक्ने भएपछि स्थानीयले त आँट गर्ने कुरै भएन। जीविस ललितपुरले धापाखेल गाविस, ललितपुर उपमहानगरपालिका उपभोक्ता समेतको संयुक्त पहलमा ढल निर्माण गर्ने र त्यसो गर्न नसकिए मन्त्रालयको सहयोग माग्ने योजना बनाएको छ।
पानी निकासको व्यवस्था गर्नका लागि लागत चाहिँ अलि हाम्रो जीविसको क्षमताभन्दा बढी लाग्ने चाहिँ हामीले जानकारी पाएका छौँ। तर त्यसको समस्या समाधान गर्नका लागि चाहिँ हामी नगरपालिका, त्यसपछि जीविस, सम्बन्धित गाविस, उपभोक्ता समिति, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको संयुक्त पहलमा त्यसको समाधानका लागि के गर्न सकिन्छ छलफल गर्ने र त्यसको चाहिँ लगत एस्टिमेट तयार गरेर जीविस, नगरपालिका, गाविसले सक्ने सम्मका कामहरू स्थानीय स्तरमै त्यसको समाधान गर्ने र जुन काम गर्नलाई हामीले स्थानीय स्तरमा सक्दैनौँ त्यस्ताका लागि केन्द्रीय निकायमा अनुरोध गर्ने भन्ने एउटा अनौपचारिक छलफल चाहिँ कुरा भएको छ र यसको लागि चाहिँ जीविसले सम्बन्धित सरकारवालाहरूको समन्वयात्मक बैठक चाहिँ हामी आयोजना गर्न लागिरहेका छौँ।
इमाडोल, हरिसिद्धि, सोनाकोठी र दक्षिणमा ललितपुर उपमहानगरपालिका वडा नम्बर 1 को पानी वर्षातको समयमा धापाखेलमा जम्मा हुने गर्दछ। अन्य गाविसभन्दा होचो भौगोलिक बनोट भएका कारण सम्भवतः पानी जम्ने ललितपुरको एकमात्र गाविस धापाखेल हो। वर्षायाममा धापाखेलको धेरैजसो क्षेत्रमा 2 देखि 3 फिटसम्म पानी जम्ने गर्दछ। जमेको पानीले बारीमा लगाएको तरकारी खेती नष्ट गर्नेदेखि कम्पाउन्डको पर्खाल भत्काउने सम्मका समस्या उब्जाउने गरेको छ।
पानी पर्दाखेरि धेरै नै यहाँ पानी 2 दिन जति पानी पर्यो भने जम्मै पानी यहाँ बाटोमा हिँड्न अप्ठ्यारो हुन्छ। अनि त्यसपछि सबै ठाउँमा जमेर हाम्रो घरहरू नै भत्केला जस्तै नै हुन्छ अनि कतै हिँड्नुलाई नि गाह्रो छ।
मेरो घरको पर्खालै भत्क्यो र धेरै मान्छेहरूका चाहिँ बाटोघाटो भयो, अब अन्न बाली भयो, सबै फ्लडले चाहिँ बगाएर चाहिँ तपाईँको चाहिँ नष्ट पार्यो र किसानले एउटा सर्वसाधारण किसानले गरेको कामहरूमा सबै नोक्सानै मात्रै भयो। अब यस्तो अवस्था पनि हामीले पटक पटक हार गुहार माग्यौँ, तर त्यो हार गुहार चाहिँ को खासै सुनवाई भएन।
वर्षेनी 800 घर परिवार डुबानको समस्याबाट गुज्रिरहेका छन्। ठूलो बजेट लाग्ने योजनामा उपभोक्ताको मात्रै हैसियतले नभ्याउने भएका कारण सरकारले सहयोग गर्नुपर्ने स्थानीयको माग छ।
हामीले सानो सानो रकम भए हामीले गर्ने, ठुलो रकमको लागि त सरकारलाई बोलाउँ। हामीले तिरेको कर कहाँ जान्छ? हामीले तिरेको करको चाहिँ सदुपयोग हुन पर्यो नि। यो नेताहरूले चाहिँ यसरी चाहिँ नि अब विदेशी उस आउँछ त्यो आफै खाएका छन् नि, जनताको करले खाएर कुर्सीमा बसेर कुर्सी मात्रै ताकेर बसेर हानाछाप गरेर त भएन। अलिकति समस्या भएको ठाउँमा समस्या हेरेर चाहिँ नि त्यहाँ रकम त सरकारले नै गर्नु पर्यो नि।
2050 साल अघिसम्म लगभग खाली जस्तै रहेको धापाखेलमा अहिले आबादी बढ्दो छ। बढेको आबादीसँगै ढल निकासको प्रबन्ध समयमै गर्न सकिएन भने समस्या अझै बढ्दै जाने निश्चित छ। क्यामेरामा विशाल केसीका साथ ध्रुव रिजाल, हिमालय टेलिभिजन, ललितपुर, धापाखेल।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आज 12 जुन अर्थात् बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस। बालबालिकामाथिको शोषण अझै रोकिएन। सरकारले अध्यादेश मार्फत बजेट ल्याउन खोजेको भन्दै कंग्रेस र एमाले लगायत विभिन्न साना दलको आपत्ति। सरकारको कदममा साथ नदिन राष्ट्रपतिलाई आग्रह। फोरम लोकतान्त्रिकबाट अलग भएपछि वरिष्ठ नेता शरद सिंह भण्डारीद्वारा नयाँ पार्टी खोल्ने घोषणा। असार 13 गते राजधानीमा राष्ट्रिय भेला गरिने।
नाइजेरियाको उत्तरी राज्य जम्फरामा लुटेराको एक समूहबाट 27 सर्वसाधारणको हत्या। लुटेराबारे प्रहरीलाई सूचना दिएको भन्दै हत्या गरिएको प्रहरीको अनुमान। र युरोकप फुटबल अन्तर्गत गए रातिको खेलमा सहआयोजक राष्ट्र युक्रेनद्वारा स्विडेन 2-1 गोल अन्तरले पराजित। आज चेक गणतन्त्र र ग्रिस तथा पोल्यान्ड र रसिया बीच खेल हुने। बिहान 7 बजेको समाचार सकियो। हिमालय टेलिभिजन सेटेलाइट मार्फत विश्व।